सेवारो सबैजना मेरो युट्युब फ्यामिलीहरूमा। आज चाहिँ म अपाट आएको छु अनि खाना खान लागेको। यो चाहिँ सिस्नु अरे बोजू, मेरो बोजू सासूले खान लाग्नु भएको। यो चाहिँ खै के हो मलाई थाहा भएन। अनि यो चाहिँ दाल, रायोको साग, ब्रोकौली, खाना सिम्पल सादा खाना खान लागेको छु आज। धेरै लामो समय पछाडि म भिडियो भ्लग भनौँ मुकबाङ ल्याउँदैछु। तपाईँहरू सबैले हेरेर साथ सपोर्ट दिनुहोला। अनि म पनि तपाईँहरूलाई दिइराखेको छु। मेरो चाहिँ युट्युबमा अलिकति प्रब्लम परेर भिडियो पनि लगाउनु मन लाग्दैन, तर पनि म लगाउँछु कहिलेकाहीँ चाहिँ। त्यही भन्दै अब म खान लागेको। उहाँ चाहिँ मेरो बोजू सासू हुनुहुन्छ अनि उहाँले पनि खाँदै हुनुहुन्छ सिम्पल सादा खाना नै, ब्रोकौली र रायोको साग। अनि त्यो चाहिँ के हो बोजू?
लिम्बुनी अचार।
लिम्बुनी अचारहरू कस्तो हुन्छ लिम्बुनी अचार?
किनेमा हौ।
ए खान्छु नि।
म यो लुकाएको नि यहाँ।
तोदा राबा, धेरै धेरै धन्यवाद।
खान्छु हौ,
कति वर्ष पछाडि किनेमा खाँदैछु है।
मलाई होस्रुनी बुहारीले पठाइदिएको एक बट्टा। सबैलाई चखाएँ, तिमीलाई पनि
चाख्नुमा पुगेछु है, भ्याएछु।
लु बजाउँ।
अनि
अलिक खान्छौ अचार?
होइन होइन, भयो।
भयो?
भरे खाएँ भने पिरो छ।
खाएँ भने त उयो हो, यो त लुकाउनु पर्छ। होइन, आफूलाई भात रुच्दैन अनि के हो?
बल्ल बल्ल अब यो नेपाली खाना खाँदैछु है, रायोको साग भात अनि ब्रोकौली, यो चाहिँ दाल। त्यो माथि काममा त खानु पाइँदैन, यस्तै छ विदेशी जिन्दगी, गाह्रो छ।
आफूलाई भात रुच्दैन, बुढेसकालले छोयो। लु बजाउँ सासु बुहारी।
तपाईँ त एक महिना भयो नि त्यतिकै बस्नुभएको।
एक हप्ता पनि हप्ताको पनि थाहा पाइनँ, त्यतिखेर बिरामी भयो। यत्रो छ नि यहाँ अपार्टमा, एक मुख पानी तताएर कसैले दिएनन्, सोधेनन् पनि।
त्यस्तै छ के गर्नु।
कति साह्रो दिल नभएकोहरू हो। बेलुका आउँदा अनि
खम्नीमाहरू हो नि त।
सुतिरहेको रहेछन्, पकाइदिए त हुन्थ्यो नि घरमा उनीहरूले त भन्ने खालको क्या। पकाइदियो सकि नसकी, तपाईँ खानु है भरे खान्छु भन्छन्।
खम्नीमाहरूको कहाँ अनि त्यो हुन्छ। अनि देवले चाहिँ
ऊ त झन् छोरा मान्छे नि।
अनि खाँदैन थियो भात?
खाँदैन।
खतरा पिरो रहेछ।
पछि सामान सकेछ पकाइदिनु छोडेँ। चाउचाउ लुकाएको रहेछन् सबैले, के के निकाल्दै खान थाले। अन्त मेरो सामान हुन्छ पकाइदिँदा आनन्दै खायो। त्यसपछि त उनीहरूको झिकेर खाँदैछ नि त।
म त अर्को चम्ची ल्याइनँ, फेरि जुठो हुन्छ होला।
यसरी दिउँ, अलिकति देऊ त अनि भयो। छुई त भयो, नपियोस् भनेको। ल भयो, यति भयो मलाई।
नेपाली खाना खानु पाउँदा कम्ती मिठो हुँदैन, स्वादै अर्कै है। अनि हेल्दी, हाम्रो नेपाली खाना हेल्दी पनि हो क्या वास्तवमा भन्नु भने। यहाँको त जहिले त बट्टाको र नि त्यो प्लास्टिकमा प्याक पारेको।
अल्छीहरूको त्यही हो।
त्यो बुढीले त झन् कति खान्छ त्यस्तो, म त त्यस्तै त्यस्तै उयो गरेर नै। अनि अन्डा उसिन्छ कि बोजू, एक महिना पछाडि खान्छ त्यो अन्डा, आलु फ्रिजमा राखेर।
त्यो मलाई कराउने बाजेको देख्यो त, एक भाँडा उसिनेर।
अनि फेरि तिनीहरूलाई केही हुँदैन त, अनि के भएको त 90-92 वर्षको बुढी केही हुँदैन त।
पक्नेर पकाएर फ्रिजमा राखेर चिसो बनाएर खान्छ दिनै दुई दुई।
अनि तिनीहरूलाई नै केही हुँदैन त नि, हामी चाहिँ यत्रो केयर गर्छौँ र नि हामीलाई नै हुन्छ अरे थोक।
उनीहरूको घरमा उनीहरूको खुसी बसेका छन्, हामी त दुःखले बसेका छौँ।
उनीहरूको चाहिँ फेरि अलिकति के भयो कि अघि ट्याब्लेट, टाउको दुख्ने पनि ट्याब्लेट।
मलाई लताले कल गर्ने हो कि उसले त मिस कल मात्रै गर्छ, कल ब्याक गर्नुपर्छ।
किन? पैसा छैन?
पैसै लाउँदैन कहिले, मिस कल जाने मात्रै भन्छ। ओरेन्जको लाउँछ उहिलेको, म्यासेज जाने मिस कल जाने लाउँछ एक वर्षमा एउटा।
कति वर्ष पुग्यो यहाँ आएर बस्नुभएको?
भएर।
हामीसँगै हो।
12मा आएको कति भयो?
12मा आउनुभएको?
त्यो काठमाडौँमा तिन तले घर किनिसक्यो माथि उसमा पोहोर परारै किनिसक्यो।
कहाँनिर किनेको?
हँ?
कहाँदेखि? कहाँनिर?
काठमाडौँ।
काठमाडौँ त काठमाडौँ कहाँनिर?
एकछिन न त नि, तिम्रो पनि भात मिल माछा भौडी थाहा छ?
ए अँ, सुनेको।
कहाँ हो गेस गर त।
माछा भौडी भनेको उतै हो नि, जोरपाटीतिर होइन?
माप्छ।
अनि?
बालाजुमाथि।
अनि तुर्साको?
तुर्सा त उहिले घर बनाएरै आएको नि।
त्यही त, कहाँ हो?
अनि तिम्रो छेउ होइन?
भन्छ खोइ कहाँनिर हो थाहा छैन।
मलाई के थाहा, म चाहिँ यहाँ देखेको उसलाई भेटेको।
कति भाग्यमानीहरू अझैसम्म भिसा छ नि। बोजू, यो इमर्जेन्सी के अरे इमिग्रेसनको गाडी चाहिँ कस्तो हुन्छ?
सेतो।
सेतो त्यो पिल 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 बज्दै ए के अरे बल्दै हिँड्ने?
त्यो त एरियाको।
त्यो चाहिँ एरियाको। अनि त्यसको चाहिँ कस्तो सेतो, त्यो पिल पिल नबजिकन हिँड्छ?
सेतो छ त्यो पनि ट्याक्सी कहिले यसो थुतुना भ्याक्क बसेको लिएर हिँड्छ, कहिले अलिक ठाडो भएको लिएर हिँड्छ, एउटै छैन।
अनि कसरी चिन्नु त अनि?
त्यही नचिन्दा र नदेख्दा त पक्राउ परिन्छ त। पिलपिल बालेर आयो भने त नि सकिगयो नि।
अन्त पिल पिल पिल
उता उक्किने ठाउँ गाडी रोकेर यता चेक गर्छ नि, कसरी थाहा पाउनु?
ए त्यसो पो।
यहाँ मुनि हाम्रो कम्ती हुँदैन रेलवेतिर।
यहाँ धेरै बसेको छ भनेर होला नि।
चाइनिजहरू बिस्तारै बोल्दैन नि त। त्यो यहाँ के भएको त्यहाँखेर हाम्रो बत्तीमा मारेर बस्यौँ। कुनि कतिजना चाइनिज पक्रेर लगेको रहेछ जुवा खेल्दा, तास खेल्नेहरूलाई।
त्यो त कसैले पोल लगाउँछ होला हौ।
हल्ला गरेर बाँध्छ नि त हार्दाखेरि। छिमेकीलाई हल्ला भएछ नि त अनि रात दिन खेलेको छैन नि।
त्यही त अनि। छ्या। जगतको चाहिँ के काम क्यान्सल भएर आएको अरे?
होइन, काम सकेर आएको। खाइपाको चाहिँ क्यान्सल भयो अरे, त्यसको भिसा नआएर क्या। 6 महिना रहेछ कार्डमा, उता अब 1.5 महिना जाँदा त अनि उता कम्तीमा 6 महिना वर्ष दिनको हुनुपर्छ नि त भिसा।
6 महिना हुँदा 6 महिना हुँदा फेरि नयाँ भिसा थप लाइँदैन रहेछ होइन, लगाइदिने पर्खिनु पर्ने।
पहिल्यै हेरेन रहेछ। अनि रिइन्ट्री भिसा भनिहाल्छ नि त।
खै त्यही इन्ट्रीमा भनेर त थाहा पाएको त पहिला अब जाने भनेर ठिक्क परेँ, भिसा थपेर जाने भनेर थपिदिएको। इन्डियन अरे, इन्डियाको अरे, नेपाली नै होला कि माल्दोबाको पो भन्नु हो।
अहिले त अब नयाँ पनि खुल्दै रहेछ कृषि र केयर गिभर। टन्नै आउने भयो नेपालीहरू।
के खुल्दो रहेछ अरे?
कृषि र केयर गिभरमा।
नेपालबाट?
सरकारी कोटा नि फेरि पास गरेर आउनु पर्ने। अब भात अब अलिकति ल्याएर खान्छु फेरि। तपाईँ?
म त सक्यो मेरो भात, म त मरेर खाइसकेँ।
म त भोक लागिरहेको
सब्जी धेरै खाने नि त।
बोजू, म गर्छु धन्दा।
तिम्रो झोल खायौ र त?
अँ, अघि खाएको नि, अब बेलुका खाने। तपाईँ खानुहुन्छ?
खाँदिनँ, म निको भएँ, म अस्ति झन्डै मरेँ।
धेरै समयपछि मुकबाङ भिडियो सादा सिम्पल लिएर आइरहेको छु। यसलाई साथ सपोर्ट दिनुहोला। अब के गर्ने बोजू?
अब एकछिन बस्छु र अनि जान्छु, कार्ड किन्नु जान्छु। त्यहाँ इन्दुलाई फोन लाउनु छ, त्यो हिजो लगेको भाँडा कहाँ छ, त्यो भोलिको लागि तयारी के के।
यत्रो खाना खाइसकेँ।
सुलक्षणालाई सोध्नै छ।
दाल पनि खाइसकेँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो भिडियोमा साथ सपोर्ट दिनु भएको छ र जति पनि मलाई साथ सपोर्ट दिनुभयो उहाँहरूलाई म पनि साथ सपोर्ट दिन्छु। नयाँ आउनेहरूले सब्सक्राइब गरिदिनु होला, म पनि तपाईँहरूको सपोर्ट गरेर सब्सक्राइब गर्नेछु भन्दै bye bye, see you again.